हेलो नमस्ते, हेर्दै हुनुहुन्छ सुनाखरी टिभी र आजको यस एपिसोडमा चाहिँ म तपाईलाई एडोब प्रिमियर प्रो कसरी चलाउने भन्ने सिकाउँदैछु। र आज केही बेसिक कुराहरू म आजको यस क्लासमा चाहिँ डिस्कस गर्नेछु। तपाईले निरन्तर रूपमा चाहिँ यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र साथसाथमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र सब्सक्राइब गरिसकेपछि तपाईले बेल आइकनलाई थिच्नुहोला कि तपाईलाई यस्तै खालका भिडियोहरू चाहियो भने चाहिँ हामी निरन्तर रूपमा तपाईलाई अपडेट गर्दै जानेछौँ। यति कुरा गरिसकेपछि आउनुहोस् आजको यस क्लास चाहिँ सुरु गरौँ। आजको क्लास सुरु गरौँ। सबैभन्दा पहिला म तपाईलाई आज एडोब प्रिमियरको केही बेसिक कुराहरू, नलेजहरू म तपाईलाई दिनेछु। तपाईँ यदि बिगिनर हुनुहुन्छ, पहिलोचोटि अब एडोब प्रिमियर चलाउँछु अथवा भिडियो एडिटिङ गर्छु, यसमा करियर देखेको छु भन्ने कुराहरू सोच्नु भएको छ भने आउनुहोस् आजको लागि चाहिँ यहीँबाट सुरु गरौँ। सबैभन्दा पहिला मसँग छ एडोब प्रिमियर प्रो CS6 भन्ने छ, अलिकति पुरानो भर्सनको। हुन त यो म यो त्यति युज गर्दिनँ, तैपनि आज चाहिँ म तपाईँलाई यही कुराबाट सिकाउँछु। सबैभन्दा पहिला तपाईँले यसलाई इन्स्टल गर्नको लागि चाहिँ अन्य भिडियोहरू हेर्न सक्नुहुन्छ। इन्स्टल भइसकेपछि तपाईँले सबैभन्दा पहिला यसलाई क्लिक गर्नुहोस्, एडोब प्रिमियर प्रो CS6। र के बेसी कुराहरू उस्तै हो, दुई चार कुरो मात्रै के अपडेटेड छ पछिल्लो उसमा चाहिँ। आउनुहोस् आजको लागि चाहिँ म तपाईँलाई सिकाउँछु। सबैभन्दा पहिला सुरु गरौँ यहाँनिरबाट। तपाईँले खोलिसकेपछि त्यसपछि यो जुन देखिराख्नु भएको छ स्क्रिनमा, यो चाहिँ देखा पर्छ। तपाईँले त्यसपछि यहाँनिर गएर पहिलोचोटि यदि गर्दै हुनुहुन्छ भने चाहिँ न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस्। त्यसपछि न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईँको यो जुन देखिराख्नु भएको छ यो स्क्रिनमा चाहिँ देखा पर्छ। यति भइसकेपछि तपाईँले यहाँनिर हेर्नुहोस्, यो खासै तपाईँले केही गर्नु पर्दैन, यो सुरुमा चाहिँ यो डिफल्ट नै छोडिदिनुहोस्। र त्यसपछि तपाईँले एउटा कुरा चाहिँ ख्याल गर्नुहोस् र लोकेसन भन्ने छ, तपाईँले यो लोकेसनलाई चाहिँ सकभर यो सीमा नगर्नुहोस्। तपाईँले यसलाई चाहिँ सीभन्दा अरू ड्राइभमा चाहिँ लोकेसन राख्नुहोला। त्यसपछि नेम भन्ने छ, तपाईँले यो प्रोजेक्टको नाम दिनुहोला। यसको लागि म तपाईँलाई दिन्छु प्रिमियर प्रो लर्निङ पार्ट 1 नाम दिन्छु है त। लर्निङ पार्ट 1 भन्ने नाम म दिन्छु। तपाईँले जुनसुकै नाम दिन सक्नुहुन्छ है। त्यसपछि यसलाई ओके गर्नुहोस्। यो भइसकेपछि त्यसपछि यो खुल्छ अनि तपाईँले यहाँनिर गएर चाहिँ यो एचडीमा क्लिक गर्नुहोस्। तपाईँको भिडियो चाहिँ कुन फर्मेटमा खिच्नु भएको छ अथवा तपाईँको भिडियो कुन फर्मेटमा छ त्यही अनुसार हुनसक्छ। जस्तो यो फ्रेम रेटहरू भयो 720, त्यस्तै 1080, यो फ्रेमको कुराहरू तपाईँ यो फुल एचडीको लागि 1080मा तपाईँले भिडियोहरू खिच्नुपर्छ। तपाईँको भिडियो कुन छ त्यही अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ यो अलिकति पछि बुझिन्छ। सकभर आउनुहोस् केही बेसिक कुराहरू मात्रै सिकौँ आजको लागि चाहिँ। यसलाई क्लिक गर्नुहोस् तपाईँले। त्यसपछि यहाँनिर छ प्रिसेट डिस्क्रिप्सन, यो सर हेर्नुहोस्, खासै केही छैन यो कुराहरू, तपाईँले आफै पढ्दा हुन्छ। त्यसपछि तपाईँ यहाँनिर गइसकेपछि सेटिङमा जानुहोस् है। यो सेटिङ चाहिँ तपाईँको टाइम रेटको कुरा भयो, कुन फ्रेम रेट हो, तपाईँले यो फ्रेम रेटमा चाहिँ चुज गर्नुपर्छ। तपाईँले म चाहिँ यति बेला चाहिँ यो झन्डै झन्डै 24 फ्रेम रेटमा चुज गर्छु। तपाईँले एडिटिङ मोड भइहाल्यो यो चाहिँ। त्यसपछि छ तपाईँको अडियोको स्याम्पल रेट है, यो 4800 मा मैले चुज गर्छु। अडियो स्याम्पल्स अथवा मिली सेकेन्ड, तपाईँले यसलाई डिफल्ट नै छोडिदिनुहोस् अनि यसलाई के गर्नुहोस् त, ओके गरिदिनुहोस्। अनि ओके गरिसकेपछि अब यो जुन देखिराख्नु भएको छ स्क्रिनमा यही देख्नुहुन्छ तपाईँले। अब यहाँनिर छ यी पार्टहरू के के हो भन्ने कुराहरू जान्नुहोस्। यसलाई भन्छ सोर्स मोनिटर, यसलाई भन्छ प्रोग्राम मोनिटर। यो चाहिँ सिक्वेन्स भयो। त्यसपछि यो जुन देखिराख्नु भएको छ तपाईले यहाँनिर चाहिँ तपाईको फाइल यदि इम्पोर्ट गर्नुभयो भने यसमा अथवा यसमा तान्नुभयो भने तपाईको फाइलहरू चाहिँ यहाँनिर बसिरहेको हुन्छ। अब यति भइसकेपछि तपाईको यहाँनिर टुल्सहरू छ, यी कुराको बारेमा आज केही बेसिक कुराहरू जानौँ। सबैभन्दा पहिला फाइललाई तानौँ। फाइल तान्नको लागि चाहिँ तपाईँ यो फाइलमा जानुहोस्, त्यसपछि इम्पोर्ट अथवा तपाईले कन्ट्रोल I पनि गर्न सक्नुहुन्छ, यहाँनिर डबल क्लिक पनि गर्न सक्नुहुन्छ। यहाँनिर म तपाईलाई इम्पोर्ट गरेर देखाउँछु। त्यसपछि मेरो भिडियो चाहिँ छ यति बेला डेस्कटपमा, डेस्कटपको यो मैले तान्छु यहाँनिर चाहिँ। अब त्यसपछि तपाईले यहाँनिर डबल क्लिक गर्नुभयो भने यो चाहिँ सबैभन्दा पहिला खुल्छ सोर्स मोनिटरमा र त्यसपछि यतानिर चाहिँ छ प्रोग्राम मोनिटर। तपाईको सोर्स मोनिटरमा यसरी आउँछ तपाईको भिडियो चाहिँ। तपाईले कति पार्ट चाहिने हो त्यही पार्ट चाहिँ यहाँनिरबाट गर्न मिल्छ। जस्तो आई अनि ओ गर्नुभयो भने आई, त्यसपछि ओ गऱ्यो भने मलाई यति मात्रै पार्ट चाहिने, यति मात्रै आउँछ। त्यसपछि यति भइसकेपछि तपाईले यसलाई यहाँ तान्न पनि सक्नुहुन्छ है। तर म तपाईलाई योभन्दा पनि आज सुरुको दिन भएको हिसाबले चाहिँ म तपाईलाई यो सिकाउँदिनँ, होल टोटल तान्छु मैले यहाँनिर चाहिँ है। यसरी गर्दा पनि हुन्छ अथवा तपाईले क्लियर इन आउट गर्दा पनि हुन्छ है। यहाँनिरबाट यो आयो यहाँनिर। त्यसपछि तपाईलाई यो जुन देखा पर्छ, तपाईले यहाँनिर दुईवटा अप्सन छ, त्यही सिस्टम राख्न चाहनुहुन्छ कि चेन्ज गर्न चाहनुहुन्छ भनेर सोध्यो। हामीले चाहिँ यसलाई चेन्ज गरेर जुन तपाईको सिक्वेन्स सेटिङ छ त्यही अनुसार चेन्ज गर्न चाहन्छु भन्नुभयो भने यसमा क्लिक गर्नुहोला। मैले चाहिँ यसमा क्लिक गरेँ अनि त्यसपछि ल हेर्नुहोस् है, एकदम सजिलो छ। तपाईँले जुम इन आउट गर्नको लागि सबभन्दा पहिला यो सिक्नुहोस्, अरू प्रोसेसमा फेरि सिकाउँछु। सबभन्दा पहिला तपाईँको माउसको यो कर्सर जुन रहेको छ तपाईँले यहाँनिर यसरी गर्नुभयो भने यो हात देखा पर्छ। त्यसपछि तपाईँले क्लिक गरेर यता यसरी जुम गर्न सक्नुहुन्छ। यो एउटा तरिका भयो। अर्को तरिका म एकछिनमा सिकाउँछु। सबभन्दा पहिला यो टुलमा जाउँ, टुलको कुराहरू जान्नु पर्यो। तपाईँ यदि फोटोसप चलाउनुहुन्छ भने चाहिँ तपाईँलाई मेबी यी कुराहरू चाहिँ गाह्रो लाग्दैन, तर फोटोसप चलाउनुहुन्न, पहिलोचोटि चाहिँ ल प्रिमियर सिकौँ भन्ने तपाईँलाई इच्छा जाग्यो भने चाहिँ आज आउनुहोस्, केही कुराहरू सिकौँ। र सबैभन्दा पहिला यो सिलेक्सन टुल अर्थात् भी, तपाईँले सर्टकटमा भी यदि प्रेस गर्नुभयो भने आउँछ। त्यस्तै तपाईँको यो ट्र्याक सिलेक्ट टुल भन्ने छ ए, तपाईँले ए क्लिक गर्नुभयो भने यो आउँछ। त्यस्तै अर्को छ रिपल एडिट टुल भन्ने छ, तपाईँ यदि बी सर्टकट की युज गर्नुभयो भने बी आउँछ, बीमा चाहिँ यो रिपल एडिट टुल आउँछ। त्यस्तै अर्को छ यो चाहिँ रोलिङ एडिट टुल भन्ने छ, यो एन तपाईँले यदि सर्टकटमा प्रेस गर्नुभयो भने यो आउँछ। त्यस्तै अर्को छ रेड स्ट्रेच टुल भन्ने छ, एक्स है, तपाईँले एक्स सर्टकट की हटाउनु भयो भने चाहिँ त्यो आउँछ। त्यस्तै अर्को छ रेजर टुल, यो भनेको चाहिँ काट्ने टुल सी है, यो सर्टकटमा सी प्रेस गर्नुभयो भने तपाईँले यो टुललाई चाहिँ युज गर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ स्लिप टुल why भन्ने छ हो, तपाईँले सर्टकटमा वाइ यदि प्रेस गर्नुभयो भने यो टुल देखा पर्छ। त्यस्तै अर्को छ तपाईँले स्लाइड टुल अथवा यु यदि प्रेस गर्नुभयो भने तपाईँले यो पाउनुहुन्छ। अर्को छ पेन टुल है, यो पेन टुलको सर्टकट की छ पी। अर्को छ ह्यान्ड टुल, ह्यान्ड टुलको चाहिँ रहेको छ सर्टकट की एच। अर्को छ जुम टुल, यसको चाहिँ रहेको छ जेड। यी भइसकेपछि तपाईँलाई आज म केही बेसिक कुराहरू भन्छु। सबैभन्दा पहिला आउनुहोस् सिलेक्सन टुलको बारेमा केही कुराहरू जानौँ। बेसिक कुराको लागि चाहिँ तपाईँले जुम इन र जुम आउटको लागि यो प्लस माइनस छ, तपाईँले यहाँबाट पनि काम चलाउन सक्नुहुन्छ है। माइनस गऱ्यो भने यस्तो जुम भयो, प्लस गऱ्यो भने चाहिँ जुम आउट भयो। कुरो बुझ्नुहुन्छ है? ओके, आउनुहोस् सुरु गरौँ। सबभन्दा पहिला यो सिलेक्सन टुल अर्थात् भी प्रेस गरौँ एकचोटि, सर्टकट की भी भयो भने चाहिँ अब सिलेक्सन टुलको कुरा आयो।
सिलेक्सन टुलको भनेको चाहिँ तपाईँले यसरी तलमाथि सार्न सक्नुहुन्छ यो सिलेक्ट गरेर हैन, यो सिलेक्ट हुने भयो। अर्को छ तपाईँलाई एकदम चाहिने यो ट्र्याक सिलेक्ट भनेको चाहिँ यो पछाडिवाला, म एकछिनमा त्यो अरू क्लासमा सिकाउँला। आजको लागि चाहिँ तपाईँलाई एकदमै चाहिने नभई नहुने कुराहरू चाहिँ छ बेसिकमा चाहिँ। अब तपाईँले सी यो रेजर टुलको बारेमा जान्नुहोस्, रेजरको टुलको काम के हो भन्ने कुराहरू जान्नुहोस्। म तपाईँलाई रेजर टुल अथवा सी सिलेक्ट गरिसकेपछि यहाँनिर गएर सिकाउँछु। यसलाई मानौ मलाई चाहियो यति मात्रै होइन, योभन्दा पछाडिको कुराहरू चाहिएन भने चाहिँ तपाईँले यहाँ गएर यो सी टुललाई प्रेस गरिसकेपछि यसलाई यस्तरी क्लिक गर्नुभयो भने कट हुन्छ हो। त्यसपछि यहाँबाट कट गर्नुहोस्, यहाँबाट कट गर्नुहोस्। तपाईँलाई यदि कट गरिसकेपछि अब यी बिचको पार्ट तपाईँले हटाउनु पऱ्यो यदि भने चाहिँ यो सिलेक्सन टुल युज गर्नुहोस्, यसरी सिलेक्ट गर्नुहोस् अनि डिलिट गर्नुहोस्। त्यो जुन पर्सन रहेको छ त्यो चाहिँ डिलिट हुन्छ। र अर्को एउटा कुरा छ, तपाईँले यो सीको बारेमा, यो पछाडिको भाग मलाई चाहिएन, मैले सी जुन टुल रहेको छ त्यसलाई मैले चुज गरेँ, यसलाई कट गरेँ अनि पछाडिको पार्ट फालिदिएँ। अर्को छ तपाईँले जान्नुपर्ने एकदमै टुल भनेको चाहिँ त्यसपछि जान्नुपर्ने छ पेन टुल अथवा पी है। पी टुल युज गर्नुभयो भने तपाईँको यो अडियोलाई चाहिँ अलिकति एक्सपान्ड गरौँ। तपाईँको पी टुलले चाहिँ के गर्छ भन्ने कुराहरू गरौँ। पेन टुलको काम के हो? पेन भनेको चाहिँ हेर्नुहोस् है, यसको ओपासिटी कति भयो त? 0। अब कति भयो? 100। यसरी तलमाथि ल्याउन पनि तपाईँले सक्नुहुन्छ। यसको काम चाहिँ यो पनि हुन सक्यो। जस्तो मलाई यो पछाडिको पार्ट र अगाडिको पार्ट जोड्दाखेरि तपाईँले अरू इफेक्ट पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ जस्ट केही मात्रै सिकौँ। तपाईँले यसलाई चाहिँ यसरी पनि युज गर्न सक्नुहुन्छ। कस्तो भन्दाखेरि जस्तो पेन टुल दुईवटालाई यसरी, अरू पनि तरिका छ, जस्ट म तपाईँलाई यो मात्रै सिकाएको। हेर्नुहोस् है के फरक पाउनुहुन्छ। हो, केही रूपमा भए पनि यो कुराहरू पछि सिकिन्छ, जस्ट आजलाई यति मात्रै सिकौँ। त्यसपछि अर्को छ यो ह्यान्ड टुल। ह्यान्ड टुलको काम के हो भन्दाखेरि तपाईँले एच प्रेस गर्नुभयो भने आउँछ। ह्यान्ड टुलले चाहिँ यसरी तपाईँलाई अगाडि पछाडि सार्नको लागि मद्दत गर्छ। कुरो बुझ्नुभयो? ह्यान्ड टुलको काम त्यही भयो। र त्यसपछि अर्को छ जुम टुल। जुम टुलको काम के होला हेर्नुहोस्, आफै थाहा पाउनुहुन्छ हो। अथवा तपाईँले सर्टकट रूपमा यो प्लस अथवा माइनसले युज गर्नुभयो भने एकदमै सजिलो हुन्छ। र आजको लागि यति नै। अर्को एउटा कुरा पनि म तपाईँलाई देखाउँछु है त, यहाँनिर जस्ट सर्टकट यति भइसकेपछि तपाईँले भिडियो एडिट गर्नुभयो होइन, मानौ यति मात्रै पार्ट छ भने चाहिँ तपाईँले अब यसलाई एक्सपोर्ट गर्नको लागि चाहिँ सर्टकटमा कन्ट्रोल एम पनि गर्न सक्नुहुन्छ। हो, यो पर्सन छ, यो CS6 चाहिँ यो हुन्छ। तपाईँ प्रिमियर प्रोमा अथवा त्यो अरू भर्सनमा चाहिँ छुट्टा छुट्टै होला। यसको लागि चाहिँ तपाईँले फाइलमा जानुहोस् अनि एक्सपोर्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँले सिधै कन्ट्रोल एम गर्नुभयो भने पनि यो आउँछ। त्यसपछि तपाईँले फर्मेट अथवा भिडियोको लागि युट्युबको लागि गर्दै हुनुहुन्छ भने चाहिँ यो H.264 भन्ने जुन रहेको छ तपाईँले त्यसमा चाहिँ चुज गर्नुहोला। तपाईँलाई यो फ्रेम रेटको कुरा छ यहाँनिर, प्रिसेटको जुन छ त्यसैमा सेभ गर्न पनि सक्नुहुन्छ। तपाईँले अरू कुरा पनि गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो कुरा भयो त्यो चाहिँ। र अनि त्यसपछि आउटपुट नेम दिनुहोस्, कहाँ सेभ गर्ने हो। हो, यति बेला चाहिँ मैले डेस्कटपमै सेभ गर्छु, तर तपाईँले डेस्कटपमा सेभ नगर्नुहोला। यसलाई नाम दिन्छु के के भनेर है, सेभ गर्नुहोस्। त्यसपछि 2 MB को फाइल भनेको चाहिँ यहाँनिर छ। अनि यो अरू कुराहरू म तपाईँलाई पछि अरू भिडियोमा सिकाउँला। आजको लागि चाहिँ त्यसपछि एक्सपोर्ट चुज गर्नुहोस्। यति भइसकेपछि केही बेसिक कुराहरू तपाईँले जान्न सक्नुहुन्छ। यो फाइल कहाँ गएर बसेको छ भन्दाखेरि डेस्कटपमा। तपाईँ यति भइसकेपछि तपाईँले फाइल बनाउनु भयो, यो रहेको छ के के भन्ने फाइल यी। त्यसपछि ओके, तपाईँले हेर्नुभयो। Thank you very much. जसले हेरेर साथ दिनुभयो, धेरै धन्यवाद छ। र अरू सिक्दै गर्नको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई थिच्नुहोला। हामी अन्य भिडियो लिएर फेरि आउनेछौँ। आजको लागि बिदा दिनुहोस्। तपाईँको अबको समय सुखद रहोस्। नमस्कार।